Deepak KC, Rajan Kandel, Suwas Khadka, James Basnet, Ishwar Basnet, Hitu Thapa, Rudam Kumar, Unique Multimedia, Bharat Malla, Classic Youth Japan, Gaire Samaj Japan, Narayan Kandel, Anil Thapa, Prem Khatri, Keshav Subedi, Vinay KC, Dipujan Khatri, Deepak Bhandari, Chris Koirala, Bikal Khatri, Basant Khatri, Shailendra KC, Anup KC, Sandesh Adhikari, Raju Basnet, Dipu Japan, Gaman Budhathoki, Rajendra Malla, Rajendra Shrestha, त्यसै गरी Hina Sherjan, Ram Basnet, Jenny Training, त्यसै गरी Lilaram Ghimire, INFST Japan, Fire Steel Nepalese Society, Devendra Basnet, Dhruv Kandel, Doranpur र भीमबहादुर बस्नेत। यहाँहरू सबैलाई गलकोट स्पोर्ट्स क्लब टोकियोका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरूको निरन्तर साथ र मायाले नै गलकोट स्पोर्ट्स क्लब टोकियोले हालसम्म चौथो वार्षिक उत्सव तथा चौथो मैत्रीपूर्ण भलिबल टुर्नामेन्ट सञ्चालन गरिरहेको छ। यहाँहरूको निरन्तर सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। स्कोरबोर्डमा जोड्न चाहन्छु, यति बेला नागोया स्टुडेन्ट युनियन नागोयाको 16 छ भने ज्वाला युवा क्लब चरौदी गलकोटको 11। नम्बर त्यसै गरी नागोया स्टुडेन्ट युनियन 19। बल आउट हुनु पुगेको छ। नम्बर निरन्तर अगाडि बढाउँदै नागोया स्टुडेन्ट युनियन 20 पुर्याएको छ भने ज्वाला युवा क्लब चरौदी 13। लामो समयको अन्तरालपछि अङ्क बढाउँदै ज्वाला युवा क्लब चरौदी गलकोटले 14 पुर्याएको छ भने स्टुडेन्ट युनियन नागोया 20। नागोयाका खेलाडीबाट धेरै राम्रो सर्ट प्रहार गरी अङ्क अगाडि बढाउँदै 21 पुर्याएको छ भने ज्वाला युवा क्लब चरौदी 14। चरौदीका खेलाडीबाट धेरै राम्रो सर्ट प्रहार गर्नुभयो। अङ्क अगाडि बढाउँदै 21, sorry, Jwala Yuva club 15, Nagoya student union 21।
यसपालि 15-22, सरी 22-15 बल आउट हुन पुगेको छ। यसको फाइदा ज्वाला युवा क्लब चनौतीलाई र अङ्क बढाउँदै 16-22। बल उठ्न सकेन, फाइदा लिँदै नागोया स्टुडेन्ट युनियन लगातार अङ्क बढाउँदै 24-23 अर्थात् भूपल 16। बल उठ्न सकेन। लास्ट पोइन्ट 16। स्टुडेन्ट युनियन नागोयाको लास्ट पोइन्ट छ भने ज्वाला युवा क्लब 16। धेरै राम्रो सर्भ ज्वाला युवा क्लब चनौतीबाट। हाम्रा प्रायोजकहरूलाई सम्मान पत्र, प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा कृपया सम्पूर्ण हाम्रा प्रायोजकज्यूहरू यो बिचमा हामी सम्मान पत्र, कदर पत्र उपलब्ध प्रदान गर्ने कार्यक्रम रहेको हुँदा मञ्चमा उपस्थित भइदिनुहोला।
एकछिन एकछिन केही हुन्न, सुरु जापान लोकल बल हो, लोकल बल अनि यो जापान किन गला गरे अहिलेको त त्यो चिप्ली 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 त्यो फिङ्गर हाल्दैन।
यो कार्यक्रमको बिचबिचमा हामीले सम्मान पत्र, सम्मानको कार्यक्रम पनि गरिने भएको हुँदा क्लबका महासचिवज्यूले सम्मान कार्यक्रमलाई पनि निरन्तर अगाडि बढाउँदै जानुहुनेछ। पहिलो सेट ज्वाला युवा क्लब चनौती गलकोट र नागोया स्टुडेन्ट युनियनको बिच भएको खेलको पहिलो सेट स्टुडेन्ट युनियन नागोयाले हात पार्न सफल भएको छ। दोस्रो सेटको खेल सुरु भइसकेको छ।
टाइम पाएन, टाइम पाएन।
सर्भिस नागोया स्टुडेन्ट युनियनबाट। यो अवसर ज्वाला युवा क्लब चनौती गलकोटका खेलाडीले
फोन हानिरहेको छैन।
सर्भिस बल आउट हुन पुग्यो। यसको फाइदा नागोया स्टुडेन्ट युनियनलाई। अङ्क 1 बराबर।
गलकोट स्पोर्ट्स क्लब टोकियो जापानले आयोजना गरेको यो चौथो राष्ट्रिय भलिबल प्रतियोगितामा यो अवस्थामा आउनुको श्रेय हाम्रा सहयोगदाताको छ। हुन त कार्यक्रम यो खेल समापन भइसकेपछि यो सम्मान पत्र, कदर पत्र हस्तान्तरण गरे पनि हुने हो। कतिपय कुरा चाहिँ यसो देख्दाखेरि असोभनीय भए जस्तो यहाँहरूलाई लागेको हुनसक्छ। मैले विगतमा भएका गल्तीबाट सिकेर यो अलिकति असोभनीय भए पनि हुँदै नहुनुभन्दा यो असोभनीय जस्तै देखिए यो प्रतियोगिता सफल पार्न आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फदेखि र गलकोट स्पोर्ट्स क्लब टोकियो जापानको तर्फदेखि हार्दिक कृतज्ञता व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कदरपत्र हस्तान्तरण गर्नुभन्दा पूर्व गलकोट समाज जापानका सल्लाहकार श्रीमान बाबुराम खत्रीज्यू उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए जापानका उपाध्यक्ष श्रीमान सरोज कुमार खत्रीज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओएलएफ जापानका कार्यवाहक अध्यक्ष श्रीमान बाबुराम भण्डारीज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि ससम्मान आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अघि भने जस्तै कदरपत्र हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। गलकोट स्पोर्ट्स क्लब टोकियो जापानले आयोजना गरेको यो चौथो मैत्रीपूर्ण भलिबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नका लागि आर्थिक रूपमा सहयोग गर्नुहुने श्रीमान भीमबहादुर बस्नेतज्यूलाई यो कदरपत्र बुझिदिन यस स्टेजसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीमबहादुर बस्नेत, मैले नाम लिँदै जानेछु, यहाँ जो उपस्थित हुनुहुन्छ कृपया अगाडि आएर यो कदरपत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कदरपत्र बुझिदिनका लागि निलुवा समाज जापानका अध्यक्ष श्रीमान भजेन्द्र सुवेदीज्यूलाई यो कदरपत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु भने आजका प्रमुख अतिथि श्रीमान नरबहादुर थापाज्यूलाई यो कदरपत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान स्वरूप यहाँहरूबाट पनि कृपया एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसै गरी आर्थिक सहयोग गर्नुहुने अर्को सहयोगदाता हुनुहुन्छ विकल खत्रीज्यू। विकल खत्रीज्यूलाई पनि यो कदरपत्र बुझिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनय केसीज्यूलाई मैले यही हलभित्र देखेको थिएँ। विनय केसीज्यूलाई यहाँ स्टेजसम्म आएर आफ्नो यो कदरपत्र बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विपिन कणेलज्यू, उहाँ चाहिँ गलकोट समाज जापान क्षेत्रीय समिति फुकुओकाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्ध बस्नेतज्यूलाई पनि यो कदरपत्र हस्तान्तरण बुझिदिनु हुन अनुरोध गर्दछु। यो कदरपत्र बुझिदिनु हुनको लागि निम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
फाइनलको
क्लासिक युथ क्लब जापानका अध्यक्ष विष्णु कार्कीज्यू यहाँ उपस्थित हुनुहुन्छ भने अथवा प्रतिनिधि गणेश खत्रीज्यू, गणेश केसीज्यूलाई यो क्लासिक युथ क्लब जापानको कदरपत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दण्डपाणी कणेलज्यूलाई पनि यो कदरपत्र बुझिदिनु हुन अनुरोध गर्दछु। देवेन्द्र बस्नेतज्यू यदि यहाँ उपस्थित हुनुहुन्छ भने देवेन्द्र बस्नेतज्यूलाई पनि यो कदरपत्र बुझिदिनको लागि अनुरोध गर्दछु। विक्रान्त खड्का, धनबहादुर खत्रीज्यू नागोयाको उहाँ हुनुहुन्छ। त्यसैले मैले चाहिँ यो कदर पत्र हस्ते मार्फत पठाउँदैछु। यो कदर पत्र पुर्याइदिनु हुन गलकोट समाज जापानका सचिव श्रीमान कृष्ण केसीज्यूलाई अनुरोध गर्दछु र यो कदर पत्र बुझिदिनु हुन अनुरोध गर्दछु। कृष्ण खत्रीज्यू, धनबहादुर खत्रीज्यूको यो कदर पत्र उहाँसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खेल निरन्तर अगाडि बढिरहेको छ। यो फाइनलको दोस्रो राउन्ड नम्बर नागोया स्टुडेन्ट युनियनको 12 छ भने ज्वाला युवा क्लब चरौदी गलकोटको 9।
त्यसै गरी यो कदर पत्र बुझिदिनु हुनको लागि डिलाराम न्यौरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ध्रुव कणेलज्यूलाई पनि यो कदर पत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिलाराम न्यौरेज्यूलाई पनि यो कदर पत्र बुझिदिनु हुन अनुरोध गर्दछु। दिपुजङ खत्रीज्यू, दिपुजङ खत्रीज्यूलाई पनि यो कदर पत्र बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिपुजङ खत्री, कृपया यो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको सम्मानको लागि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रेम खत्री, श्रीमान प्रेम खत्रीज्यू, राजन कणेलज्यू, राजेन्द्र श्रेष्ठज्यू, राजेश मल्लज्यू, यो कदर पत्र बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राजेश मल्लज्यू।
चौथो मैत्रीपूर्ण भलिबल प्रतियोगिताको यो फाइनलको दोस्रो हेड चलिरहेको छ। ज्वाला युवा क्लबले नम्बर 10 पुर्याएको छ भने नागोया स्टुडेन्ट युनियनले 15।
त्यसै गरी कदर पत्र
त्यसै गरी हामी कदर पत्र वितरणलाई अगाडि बढाउन चाहन्छौँ।
श्रीमान दोरम तुनज्यूलाई यो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यो फाइनल सेटको दोस्रो सेट चलिरहेको छ। नागोया स्टुडेन्ट युनियन नागोया र ज्वाला युवा क्लब चरौदी बीच भइरहेको यो दोस्रो सेट। नम्बरको स्थिति नागोया स्टुडेन्ट युनियन 16 छ भने ज्वाला युवा क्लब चरौदी गलकोटको 12। सर्भिसमा ज्वाला युवा क्लबका खेलाडी हुनुहुन्छ।
त्यसै गरी यो कदर ग्रहण गरिदिनु हुन मैरी समाज जापानका अध्यक्ष विपिन शर्माजी उपस्थित हुनुहुन्छ भने हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा
त्यस्तै गरी
ज्वाला युवा क्लबका साथीहरूले राम्रो प्रयास।
गोकुल कणेलज्यू, ज्ञान थापाजी, हरि भण्डारीजी, त्यसै गरी हिरा श्रेष्ठजी।
आफ्नो कदर पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी हितु थापाज्यू आफ्नो कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। नम्बरको स्थिति छ स्टुडेन्ट युनियन नागोया 20 सरी 19 छ भने ज्वाला युवा क्लब चरौदी 13। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनु हुनका लागि होमबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कदर पत्र ग्रहण गरिदिनु हुनका लागि ईश्वर बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जेम्स बस्नेतज्यूलाई पनि कदर पत्र ग्रहणका लागि मञ्चमा निम्ति आउँछु।
होला। कदर पत्र ग्रहण गर्नको लागि आदरणीय जीत बहादुर खत्रीज्यूलाई मञ्चमा निम्त्याउँछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनको लागि केशव सुवेदीज्यूलाई पनि मञ्चमा निम्त्याउँदछु। केशव सुवेदीज्यू, कृपया आफ्नो प्रशंसा पत्र, कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। चौथो मैत्रीपूर्ण भलिबल प्रतियोगिता 2018लाई सफलतापूर्वक सम्पन्न गर्न स्पोन्सर प्रायोजक गर्नुहुने आदरणीय गलकोट समाज जापानका सचिव श्री कृष्ण केसीज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो कदर पत्र ग्रहण गर्नको लागि गलकोट समाज जापानका सचिव कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि श्री नवीन सापकोटाज्यूलाई मञ्चमा उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि राम मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि रामु चालिसीज्यूलाई पनि मञ्चमा निम्त्याउँदछु। त्यसै गरी आदरणीय रमेश खत्रीज्यूलाई पनि कदर पत्र ग्रहण गरिदिनुको लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी रामु थापाज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि रामु थापाज्यू नागोयाबाट हुनुहुन्छ, उहाँ नागोयाबाट आउनुभएको छ। कदर पत्र ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि रिदम मार्टका प्रबन्धक नवीन निडीज्यूलाई मञ्चमा आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि सविता श्रेष्ठज्यूलाई पनि मञ्चमा निम्त्याउँछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि अमर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमर भण्डारीज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दोस्रो सेट पनि सकिसकेको छ। दोस्रो सेट पनि हाम्रा नागोया स्टुडेन्ट युनियनले हात पार्न सफल भएको छ। लगातार दुई सेट आफ्नो कोटामा पार्न सफल स्टुडेन्ट युनियन नागोयालाई दुई सेट छ भने ज्वाला युवा क्लब चरौली गलकोटले अझसम्म एक सेट पनि आफ्नो कोटामा पारिसकेको छैन। अबको हेरौँ तेस्रो सेट कसले हात पार्ने हो, त्यो हेर्न बाँकी नै छ। यो बिचमा पुनः कदर पत्रलाई अगाडि बढाउन चाहन्छु। गलकोट स्पोर्ट्स क्लब टोकियोको चौथो वार्षिक उत्सव तथा मैत्रीपूर्ण सिनियर कप भलिबल प्रतियोगिता 2018लाई सफलतापूर्वक सम्पन्न गर्न कदर पत्र ग्रहण गरिदिनुको लागि सञ्जय साहनीज्यूलाई पनि मञ्चमा निम्त्याउँछु। कृपया सञ्जय साहनीज्यू जहाँ कोही हुनुहुन्छ मञ्चमा आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पुनः स्कोर बोर्डतर्फ अगाडि बढ्न चाहन्छु। स्कोर बोर्डमा अहिले नम्बर बराबरीमा अगाडि बढिरहेको छ। भन्दा भन्दै नागोया स्टुडेन्ट युनियनले आफ्नो अङ्कलाई अगाडि बढाउँदै 4-3। यो फाइनल गेमको तेस्रो सेट चलिरहेको छ। सर्भिसमा नागोया स्टुडेन्ट युनियनका खेलाडी भगवान खत्री, ज्वाला युवा क्लबका खेलाडी साथीबाट राम्रो प्रहार, अङ्क अगाडि बढाउँदै 4 बराबर। नेपाली नयाँ वर्ष 2075 तथा यस क्लबको चौथो वार्षिक उत्सवको सुखद अवसरमा आयोजना गरिएको चौथो मैत्रीपूर्ण सिल्भर कप भलिबल प्रतियोगिता 2018लाई सफलतापूर्वक सम्पन्न गर्न प्रायोजक गरी नेपालको राष्ट्रिय खेल भलिबलको विकासका लागि यहाँहरूले पुर्याउनु भएको महत्त्वपूर्ण सहयोगको उच्च मूल्याङ्कन गर्दै गलकोट स्पोर्ट्स क्लब टोकियोले सम्पूर्ण प्रायोजकज्यूहरूलाई कदर पत्रले सम्मान गर्ने कार्यक्रम रहेको होला। कृपया सम्पूर्ण सहयोगकर्ताहरू आफ्नो कदर पत्र ग्रहण गरिदिनको लागि मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि एनआरएनए जापानका सहकोषाध्यक्ष अनिल थापाज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुप केसीज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनुप केसीज्यू आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पुनः स्कोरबोर्डतर्फ अगाडि बढ्न चाहन्छु। यति बेला सर्भिसमा ज्वाला युवा क्लब चरौदी गलकोटका खेलाडी। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। अङ्कलाई अगाडि बढाउँदै 7 बराबर। कदर पत्र ग्रहण गरिदिनुको लागि बाबुराम सापकोटाज्यूलाई मञ्चमा निम्त्याउँछु। कदर पत्र प्रदान गरिदिनुको लागि गलकोट समाज जापानका अध्यक्ष नरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि बसन्त खत्रीज्यूलाई मञ्चमा निम्त्याउँछु। कृपया आफ्नो कदर पत्र ग्रहण गरिदिनु मञ्चमा उपस्थित भइदिनु होला। त्यसै गरी कदर पत्र ग्रहण गरिदिनुको लागि भरत मल्लज्यूलाई पनि मञ्चमा निम्त्याउँछु। त्यसै गरी तेजेन्द्र थापाज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
राम्रो प्रहार ज्वाला युवा क्लबको। 11 नागोया स्टुडेन्ट युनियनको 11 नम्बर बराबर छ। सर्भिस आउट हुन पुग्यो। बल नागोया स्टुडेन्ट युनियनको सर्भिस गर्ने पालो। धेरै राम्रो प्रहार। पुनः नागोया स्टुडेन्ट युनियनको खातामा अर्को अङ्क थप गरेर नम्बर 13 ज्वाला युवा क्लब 11। ज्वाला युवा क्लब 12, नागोया स्टुडेन्ट युनियन 13। पुनः नागोया स्टुडेन्ट युनियनको एक अङ्क थप्न सफल। नागोया स्टुडेन्ट युनियन 14, ज्वाला युवा क्लब 12। निकै राम्रो प्रहार गर्नुभयो ज्वाला युवा क्लबले। पुनः ज्वाला युवा क्लबको खातामा 13, नागोया स्टुडेन्ट युनियन 14। नागोया स्टुडेन्ट युनियन 16, ज्वाला युवा क्लब 13, सरी 15 13। ज्वाला युवा क्लब एक अङ्क लिन सफल। ज्वाला युवा क्लबको 14, नागोया स्टुडेन्ट युनियन 15। नागोया स्टुडेन्ट युनियन एक अङ्क थप्न सफल। नागोया स्टुडेन्ट युनियनको 15, ज्वाला युवा क्लब 14। पुनः नागोया स्टुडेन्ट युनियन 17, ज्वाला युवा क्लब 16। पुनः नागोया स्टुडेन्ट युनियन एक अङ्क लिन सफल।
के यस्तो आएको थियो गेम यो त बरु भएको थियो।
तेस्रो सेट 16-21 नागोया स्टिल युनियन, 21 छ भने ज्वाला युवा क्लब सरी 22 रहेको छ, ज्वाला युवा क्लब 16। लगातार तिनवटा सेट आफ्नो हातमा सफल पार्दै नागोया स्टिल युनियनले अवसरको अन्तिममा सुरुवातमा पनि प्रतियोगितालाई सफल बनाउन सफल रहेको छ उपविजेता। त्यसै गरी उपविजेता ज्वाला युवा क्लब
भयो प्राइज देखाइदिए।
यो अब कप चाहिँ माथि राखौँ त।
हरिचन्द्र मगरमाथि गलकोटले उपविजेताको स्थान प्राप्त गर्न सफल भएको।